अटो आएको त थाहै पाइनँ त म त।
सफारीमा आएको।
थियो कि, अनि बत्ती पनि लगाइदिउँ न भन्ने भयो। वा, यस्तो चाहिँ गाइज, म चाहिँ कत्रो रहेछ।
ठिकै छ त, त्यत्रो
सकिन शान्ति। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता भ्लगमा। म सदा चाहिँ हजुरहरूको माझ आइसकेको छु न्यू भिडियो, न्यू भ्लग लिएर है त। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु र म पनि अहिलेसम्म चाहिँ ठिकै छु। अनि आज चाहिँ एकदम म आफैलाई किन किन एकदम ह्याप्पी भए जस्तो होइन, एकदम ह्याप्पी मुभमेन्ट फेस आफैलाई लागिराखेको छ। सायद मेरो मनमा मलाई त्यो भएर होला, हजुरहरूले त त्यो देख्नुभयो भएन, कमेन्ट गरिदिनु होला है त। अनि किन ह्याप्पी त छोरी, किन यति धेरै ह्याप्पी छौँ हामी?
हाम्रो चाहिँ कोही मान्छे अब आउनु आँट्नु भएको छ,
विशेष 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 हाम्रो घरमा चाहिँ विशेष मान्छेको आगमन हुँदैछ। त्यो भएको कारणले हामी सबै ह्याप्पी छौँ। तर मेरो कान्छी चोली साह्रो बिरामी छ नि। एक ह्याप्पी छौँ, एक चाहिँ हामी स्याड पनि छौँ होइन।
एक ह्याप्पी।
अनि को आउँदै हुनुहुन्छ त भनेर चाहिँ हजुरहरूले बुझ्नका लागि फुल हाम्रो भिडियो हेर्नुपर्ने नै हुन्छ है त। अनि भन्दै अनि मेरो कान्छी छोरी चाहिँ बिरामी धेरै छ, हस्पिटल अनि हस्पिटल लगेर लिएको, अनि त्यस्तै औषधिहरू दिइराखेको छ र पनि ठिक भएन कि। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ कतिजनालाई चाहिँ धामीको विश्वास लाग्छ लाग्दैन होइन, मलाई चाहिँ अलिअलि म विश्वास गर्छु। त्यही भएर म चाहिँ अब नानीलाई धामी कहाँ लगेर जाँदैछु है त साथीहरू। हजुरले आउनु आउनु जाउँ ल। हामी चाहिँ धामीको घर जाँदैछौँ, फेरि भेटौँला है त।
आज चाहिँ हामी हाम्रो बुनुलाई यहाँ धामी बसाउन लगाएको छौँ। मामु। म चाहिँ त ऊ के भन्छ, ऊ गर्न गइरहेको छ, बसिरहेको छ होइन। म चाहिँ मामुको स्कुटीमा आएर चाहिँ बसिरहेको छु। अनि यहाँ चाहिँ यहाँ छ। म चाहिँ मौसम देखाउन गइरहेको छु, यस्तो छ होइन। हावा पनि खतरा आइरहेछ क्या। यो चाहिँ खोला नेरी नै छ होइन। साथीहरू, अब हामी चाहिँ जान आँटेको, मामु चाहिँ त्यहाँ देख्नु सक्नुहुन्छ, स्कुटी फर्काउनु हुँदैछ। त्यसपछि चाहिँ म चढ्छु होइन। अब म चाहिँ चढ्ने बेला भयो साथीहरू। साथीहरू, हामी चाहिँ घर जाँदैछौँ होइन। तपाईँहरू चाहिँ हेरिदिनु होला मजाले। यो चाहिँ हाम्रो, मेरो चाहिँ आङ्खुरे बाङ्खुरे चाहिँ भिडियो स्टार्ट भइरहेको छ होइन। स्कुटीमा चाहिँ अति नै हल्लिरहेछ होइन। कपाल चाहिँ, ए कपाल भनेपछि अप्ठ्यारो भइरहेछ मेरो हातलाई पनि पड्किन होइन। हामी चाहिँ आफ्नो अब घरतिर पुगिसकेको छौँ साथीहरू। हामी चाहिँ बिचबाट घुस्रेर भए नि पुग्यौँ होइन साथीहरू, आफ्नो घर पुग्यौँ। हाम्रो कुखुरा चाहिँ भोकाइरहेछ होइन। अब म चारो दिन्छु, यहाँ हेर्न सक्नुहुन्छ, यिनीहरू चाहिँ मलाई पछ्याइरहेको छ साथीहरू। अब चाहिँ चारो दिनुपर्ने हुन्छ कुखुराहरूलाई चाहिँ। हामी चाहिँ अब यहाँ झिक्नुपर्ने हुन्छ, यिनीहरूको चारो पनि सकिसकेछ होइन साथीहरू, यिनीहरूको चारो।
यो खबर चाहिँ मामुलाई सुनाउनु पर्ने हुन्छ साथीहरू। मामु, कुखुराको चारो त सकिएछ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते फेरि पनि है। हिजै चाहिँ भ्लग स्टार्ट गरेको थिएँ अनि विशेष मान्छे हाम्रो चाहिँ आउँदै हुनुहुन्छ भनेको थिएँ नि, आउँदै हुनुहुन्छ। अनि त्यही विशेष मान्छेको लागि आज विशेष दिन बनाइदिउँ न त भनेर चाहिँ सोचेर हामी चाहिँ अहिले बिहानै उठिसकेको छौँ। कान्छी बहिनी निन्द्रामा चाहिँ हेलो। हाम्रो विशेष मान्छे चाहिँ आइसक्नुभयो होइन त? को हुनुहुन्छ हजुरहरूले हेर्नु नै पर्ने हुन्छ है त। अहिले पनि यस्तो चाहिँ गरेको थिएन, नाटक नौटङ्की चाहिँ नभन्नु होला होइन। मनमा त सधैँ सधैँ भइ नै रहन्थ्यो, त्यही पनि चाहिँ मनको कुराहरू निकालौँ न त, देखाउँ न त भन्ने भएर चाहिँ आज हामी त्यो गर्दैछौँ होइन र। बेडको हालत यस्तो छ। हामी चाहिँ अब जानेछौँ। यहाँ हाम्रो नजिकै बेकरी खोल्नु भएको छ कि, न्यू बेकरी सप। अनि त्यहाँ चाहिँ सानो एउटा केक लिएर welcome गरौँ भनेर चाहिँ सोचिराखेको छौँ। अब कान्छी बहिनी र म चाहिँ त्यो केक लिन जान्छौँ, किनकि मैले चाहिँ यहाँ अर्को रुमबाट चाहिँ भ्लग स्टार्ट गरेको, त्यहाँ नानीहरू सुतिरहेछ अनि म बोलेको सुन्यो भने उठ्छ भनेर है त। हेर्दै गर्नु होला, हामी गयौँ जाउँ। हामी चाहिँ यसरी जाँदैछौँ है साथीहरू केक लिन। एक्साइटेड कान्छी साली हो। ल भनिदिएँ मैले त, कान्छी साली भनेपछि को आउँदै हुनुहुन्छ थाहा पाइसक्नुभयो होला होइन त कान्छी साली? ओ कान्छी साली, एक्साइटेड? उसलाई चाहिँ निन्द्रै नलागी मलाई उठाउन आइरहेको थियो अघि नै। यति धेरै खुसी छौँ हामी। हामी चाहिँ जाँदैछौँ, यहाँ नजिकै हो। मैले चाहिँ हिजो अर्डर गरेको थिएँ कि, अनि लिन मात्र हिँडेको हामी चाहिँ। पुरा बुढोलाई आज सरप्राइज हुनेवाला छ। त्यो सरप्राइज चाहिँ कस्तो हुनेवाला छ भने साथीहरू हेर्नै पर्ने हुन्छ। उसको रियाक्सन कस्तो आउनेछ हजुरहरूले हेर्नुपर्ने हुन्छ। ऊ त्यहाँनिर केक चाहिँ पाउँछ है साथीहरू, थोरै 2 मिनटको बाटो हो, त्यही भएर मैले नलगेको हिजो, लग्यो भने सबै मान्छेहरूले थाहा पाउँछ भनेर। केटाकेटीहरू अलिक बढी छ अनि मलाई लाज लाज पनि लागिरहेछ, जिन्दगीमा कहिले यस्तो गरेकै थिएन नि त, त्यही भएर फर्स्ट टाइम मलाई चाहिँ बुढोले मेरो बर्थडेमा सरप्राइज दिनुभएको थियो होइन। हजुरहरूले कतिजनाले यदि पहिलेको मेरो भिडियो मेरो भ्लग हेर्नुभएको भए थाहा छ होइन। अनि मैले पनि चाहिँ यो दिनलाई चाहिँ मेरो बुढोको आउने दिनलाई चाहिँ विशेष बनाउँदैछु, किनकि कुनै कार्यक्रम जहिले कुनै न कुनै कार्यक्रमहरू हुन्थ्यो नि त बुढो आउँदाखेरि। अनि यसपालि चाहिँ केही भएन, म आउँदाखेरि खल्लो मान्दै हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले पनि खासमा चाहिँ मैले विशेष बनाइदिउँ न त, के छ र अब जिन्दगीमा भन्ने भयो। त्यही भएर यहाँ पाउँछ केक, एउटा सानो केक मैले अर्डर गरेको छु है त। बाटोमा आइसकेको छु भनेर अघि फोन गर्नुहुँदै थियो, अनि हामी आइसक्यौँ। अब यहाँ उठाउनु पर्ने हुन्छ, बेल त बज्दैन पो रहेछ। दिदी, हौ दिदी, फोन गर्छु ल। अब मैले चाहिँ फोन पनि गरिसकेँ, दिदी उठ्दै हुनुहुन्छ है। यत्रो सानो केकको लागि यत्रो दुःख साउनीलाई, केही छैन हाम्रो लागि, छिमेकमा भएको यति त गर्नु पर्यो नि होइन दुःख। के कसो हौ कान्छी साली? ढोका खोल्नु भयो, ढोका खोल्नु भयो, ढोका खोल्नु भयो। हाम्रो साउनीले चाहिँ ढोका खोलिसक्नु भयो गाइज। भिडियो बनाएको क्या दुःख भयो नि दिदी?
ठिकै छ।
ल हाम्रो न्यू बेकरी सप, यति सुविधा छ हाम्रो गाउँमा होइन।
सुविधा धेरै छ यहाँ।
ए ल सानो सानो चिज चाहिँ थियो। के के लानु हौ रोजिना? यो एउटा लैजाउँ ल। साथी हो, हामी चाहिँ धमाधम रेडी गर्दैछौँ होइन। घर आइपुगेर पनि बेल यो चाहिँ ल्याउने खासै उयो नै थिएन, प्लान थिएन होइन। त्यही पनि चाहिँ केटीले लैजाउँ न दिदी भन्यो अनि लिएर आएको हामी। म चाहिँ नानीहरू सुतिरहेछ कि, अनि तिनीहरू उठ्यो भने ल्याङ ल्याङ गर्छ, अहिले पुरै हल्ला हुन्छ। त्यही कारणले हामी दुईजना मात्र यहाँ सुटुक्का गर्दैछौँ।
आज तिन तिनजनालाई सरप्राइज दिँदैछ।
नानीहरूलाई पनि सरप्राइज नै हुनेवाला छ। मलाई त आउँदैन हौ।
बिस्तारै खुला नि। सास धेरै जान्न क्या यसमा, यस्तो यस्तो दुःख।
बेलुन फुलाउनु नआएर हैरान। आमा, जिन्दगीमा पहिलोचोटि मेरो बुढाले सरप्राइज, मेरो बुढालाई। आएन हौ मलाई त। म सकिनँ साथी, म सकिनँ साथी।
सुरुचोटि फुलिसकेपछि
अनि खै त यति गएदेखि जाँदैन त।
जान्छ त झन् त्यति फुलिसकेपछि।
ल हुँदैन त के गर्नु?
बाँध्नु त।
विशेष बनाइदिउँ न त बुढालाई। लानमा आइसक्नु भयो अरे। अब लगभग आधी घन्टा 45 मिनटमा आइहाल्नुहुन्छ होइन। यो गइहाल्नु नत्र सजिलो हुन्छ नि। मलाई तन्काएको तन्काएकै गर्दो रहेछ। ए पास
कति ठुलो काम गरे।
यस्तो पो रहेछ साथी, साला आयो। नो बेबी
मिल्छ त देऊ त।
ला
के भयो?
धेरै बल भयो त तपाईँको जिउमा।
छोरी पनि उठिसक्यो गाइज। नुचा उठो नुचा उठो नुचा। त्यसलाई नदेखा नदेखा नदेखा। ल निन्द्रामै।
ल आइसक्नु भयो अरे। बाबा ढिलो आउनुहुँदो रहेछ।
नछुवाए नछुवाए।
बाबा त ढिलो आउनुहुँदो रहेछ। हामीलाई बाबा, म चाहिँ निन्द्राको तालमा छु होइन।
ल फाइनल्ली हामी चाहिँ रेडी भइसक्यौँ होइन। कहाँ आइपुग्नु भयो फोनै गरेको छुइनँ, अघि लानमा भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउँछु ल। मेरो छोरीहरू पनि तयारी भइसकेको छ।
झिलिमिली गर्दैछ।
यो चाहिँ हाम्रो तिहारको ए हो, यो कहाँ हो यो?
यहाँ चाहिँ हाम्रो तिहारको यो बत्ती थियो कि, अनि बत्ती पनि लगाइदिउँ न भन्ने भयो। अँधेरो बना त, अँधेरो बनाउँदा मात्र राम्रो देखिँदो रहेछ। ए त्यस्तो गर्नुपर्छ। खोइ वा, यस्तो चाहिँ गाइज खतरा। किन रुको, नरुव न, भिडियो बनाउँदैछु। यस्तो दामी देखिरहेछ होइन। हामी चाहिँ बत्ती मार्ने यो चाहिँ छोड्नुपर्छ होला है। जीवनमा पहिलोचोटि हाम्रो यस्तो डेकोरेसन बबाल दामी भयो होला जस्तो लागिरहेछ हामीलाई।
क्यामेरामा भन्दा रियलमा
रियलमा दामी छ, क्यामेरा त हाम्रो फोन त्यस्तै हो होइन। यस्तो भएको छ। कहाँनिर आइपुग्नु भयो, कहाँ आइपुग्नु भयो।
रियलमा जस्तो छु त्यस्तै छु रियल।
अहिले हामी पहिले फोन गर्छौँ, अनि खोइ यो केक पनि रेडी गरेर हामी बाहिर बस्छौँ क्या होइन। ल खोल त यो। ऊ मेरो यो छोरी यो बहिनीले 2-3 दिन भयो बुके बनाएको अरे भेना र पापाको लागि।
पापाको लागि
दुईवटा छ्यामा र छोरीले बनाएको होइन त। नै समाउ तिम्रो बुके। ए
राखेन।
ला ला दल्लेछ है राख्दा।
भन्दै थिएँ।
तर यो त राख्दाखेरि नै दल्लेछ, मैले देखेको।
हामीले चाहिँ यस्तो welcome new home dear भनेर चाहिँ लेखिएको छ। यो
काटिदिउँ।
यस्तो छ गाइज,
हुन्छ, छोडिदिन्छ।
बिग सरप्राइज हाम्रो लागि होइन। के के स्मल जीवनमा फर्स्टचोटि।
मेरो दोस्रो चोटि।
के दोस्रोचोटि?
तपाईँको बर्थडेको पनि थियो नि त।
ए
खै मेरो अर्को
ल अब कहाँ आउनुभयो म फोन गर्छु है त, नभन्नु ल। हस् हस्, कसरी गर्ने अरे यहाँनिर त?
एकपट्टि धेरै, एकपट्टि थोरै राखिदिएछ केक पनि।
कसरी गर्ने, कसरी गर्ने सरप्राइज पापालाई?
हजुर यसरी आँखा बन्द गर्ने अनि सरप्राइज भन्ने।
यस
अब त आउने बेला भयो पापा त।
हो, ओहो।
कान्छी छोरी बिरामी भएको नि पापा आउनेले निको भयो।
पापा आज 4 दिन 5 दिन भइसक्यो बिरामी भएको नानी, अनि पापा आउने भएको आज फ्रेस भएर उठिराखेको छ। साह्रो दुःख लागिराखेको थियो, पापा पनि चिन्ता गर्दै हुनुहुन्थ्यो नि त। म आउने बेलामा छोरी बिरामी भयो,
पापा चाहिँ त्यतिकै पनि अब सरप्राइज हुनुहुन्छ होइन।
अनि नानी कान्छी छोरी पनि ठिक भयो। Welcome to new home dear.
सिकाउनु।
खोइ तिम्रो बुके नदिने पापालाई? थाहै भएन त तपाईँ आएको त, थाहै भएन।
किन यिनीहरू यसरी सुकिगएको?
आम्बो एकछिन न, बुके दियो हौ छोरीले।
ल यिनीहरू त बढेन छन् है।
मन पर
अर्को पनि बुके छ।
कस्तो लाग्यो घर तपाईँलाई? अनि अटो आएको त थाहै पाएन त म त।
मैले पाएँ नि त।
सफारीमा आएको।
ए
सफारी
अनि यिनीहरू सबै यत्रो यत्रो देख्छु त फोनमा त के भएको यो?
म चाहिँ कत्रो रहेछ।
ठिकै छ त त्यत्रो ल।
कस्तो
मेरो साथी
ढोक ढोक भयो फर्केर।
मेरो पनि
खै
तपाईँ आउने भएको नानी पनि ठिक भयो।
किन तिमी नबढेको? तेरिकाको के हुँदैछ यिनीहरू?
के हो के?
जिरो फिगरवाला छोरी अरे।
माम खाँदैछौ?
साह्रो हतार खोल्नुलाई।
होइन, म यहाँ जाडो भयो क्या, यहाँ भेष खोज्दैछु म।
अब होम टुर गर्नु जाउँ।
अनि अस्ति तिमीले अनि उ गरेको होइन, जुत्ता खोलेर आउँछु म।
हामी जान्छौँ होम टुर बुढा।
के हो यो?
ढोका खोल्नु।
नै छोड न, पापाले आफै खोल्नु।